स्वागत छ यो पाल्पाली मगर भ्लगमा। अब चाहिँ नि हामी हल्का यसो चौरतिर गएर केही छिन यसो रमाइलो गरौँ भनेर निस्केको। साथीहरू के गर्ने अब यस्तै छ, दुई दिन बाँच्दाखेरि होइन पीडा दुःख मात्रै सम्झेर बस्ने हो। कहिलेकाहीँ यसो रमाइलो गरौँ भनेर निस्केको हामी दुईजना दाजुभाइलाई। हेर्नुलाई कस्तो देखिरहेको छ हामीलाई ढाका टोपीमा ट्याक्क चाहिँ नि हामी पाल्पाली टोपी ढल्काएर यसो। हाम्रो फुलबारी छ है गाइजहरू, यहाँ टक्कै फुल फुलिरहेछ। सैलुन तपाईँहरूलाई चाहियो भने जेन्ट्स सैलुन है गाइजहरू। यो रेस्टुरेन्ट यहाँ छ। अब यहाँ एकछिन यसो नास्ता पानी गरेर चाहिँ नि बल्ल बाहिर निस्कनु पर्ला भन्ने सोचिराखेको गाइजहरू। ल के गर्ने अब, भोक पनि होइन मेटाउनु पर्यो अब के। हेलो, कता हो मुर्गी भाइ? नमस्ते झोले, कता हो र? कहाँ रे? के हो यार, यता थाइल्यान्डतिर पनि पुतै बालुवा बालुवा हुने रहेछ त्यहाँ मरुभूमि जस्तो।
अलि पर समुद्र छ नि त दाइ, समुद्रको छेउमा त्यही ग्राउन्डसम्म त यसो घुमघाम हावा खान।
ए कहाँसम्म हो त साँच्चै मान्छे यसो? तर साँच्चै मलाई यो बालुवाहरू देख्दा त ठ्याक्कै यो खाडी उस जस्तो देखेको कि, तर थाइल्यान्डमा यस्तो हुने रहेछ। समुद्र नजिक भएर हो।
समुद्र नजिक भएर नि दाजु।
अनि कति भयो यता थाइल्यान्डतिर आउनुभएको?
थाइल्यान्डतिर आएको तपाईँको भयो 1.5 साल भयो।
कि ल थाइल्यान्डतिर म पनि यसो घुम्न आऊँ भनेर यसो ढाका टोपी ढल्काएर आएको, ठ्याक्कै यहाँ नेपाली भाइ पनि भेट्यो कि ठ्याक्कै यसो कुरा गरेको। तर यसो गर्दाखेरि यो गाउँ उस भएर पनि होला, हुन त होइन, यो माटो उस भनेको त कुन ठाउँमा हुँदैन होइन, जति विकसित जति त हुन्छ, तर त्यस्तै थाइल्यान्डमा पनि हुने रहेछ। ल खुसी लाग्यो भाइ। ल नेपाल घर कहाँ हो भाइको?
नेपाल घर।
रूपन्देहीमा। ल ल ठिक छ, ल ल खुसी लाग्यो ल भाइलाई देखेर। म पनि यो थाइल्यान्ड जस्तो ठाउँमा आएर यसरी ट्याक्कली चप्पलसँग मजाले गुन्जी हिँडिराखेको नेपाली भाइ देख्दाखेरि एकदम खुसी लाग्यो है भाइ। ल ल ल ठिक छ, ल ल।
ल हस् दाइ। हस्।
अब खास के को सिलसिलामा आउनुभयो यतातिर?
त्यही रोजगारको सिलसिलामै त हो दाजु।
ल ल भनेपछि अहिले भिजिटमै हो कि उसमै भिसा सिसा लगाइसक्यो?
होइन, अब भिसा खलास गर्नु नेपाल जानु लागेको।
ल ल ल हुन्छ, ल ल ल
हस्।
है गाई ल देख्नुभयो नि तपाईँहरूले, भर्खर म पनि यता थाइल्यान्डतिर यसो भिजिटमा आएको, तर नेपाली भाइ देखेँ एकदम खुसी लाग्यो क्या म पनि। नेपाली दर्शकबिनहरू ल हेर्नु होला, ल कस्तो देखिरहेको छ ल है गाई ल। अरूले जे जस्तो सोचो छैन त्यस्तो छैन। अब के गर्ने, अब कहिलेकाहीँ त रमाइलो गर्नु पऱ्यो, कति टेन्सनमा, कति पिरमा, कति त्यो काम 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 काम, कति त्यो कामको उस मात्रै हेरेर बस्ने कि कति त्यो कामलाई मात्रै सम्झेर बस्ने हो र। यसो कहिलेकाहीँ त निस्कौँ न, यसो रमाइलो गरौँ भनेर बाहिर जाँदै घुम्दै जाने हो, कता कता पुग्छ के के गर्छ हेर्दै गर्नु होला र तपाईँहरू पनि देख्न सक्नुहुनेछ। सोल्टीले पनि ढाका टोपी ढल्काएर हिँडिराखेको छ। टोपीमा ट्याक्क यो पाल्पाली ढाका टोपीमा कस्तो देखिरहेको छ गाइजहरू। ल हामी दुईजनालाई ल कसलाई ह्यान्डसम देखेछ कसलाई राम्रो देखेछ यसो कमेन्ट पनि गर्नु होला है गाइजहरू। ल के गर्ने त नि अब, ल है साँच्चै ल भन्नुभएको तपाईँहरूलाई। ल वार वार गाडी आइराखेको छ गाइजहरू, ल हेर्नु होला दर्शकबिनहरू। यता बाइक गुडिराखेको छ भने यतातिर गाडी कुदिराखेको छ। यी थकाइ लाग्यो क्या हो, के हो थकाइ लाग्यो? तेरी यस्तो बाहिर घुम्न जाम नदाई, बाहिर जाम दाइ भनेर एकछिन यसो हिँड्दाखेरि थकाइ लाग्यो अरे, के भएको यस्तो यार? त्यो त हुँदैन हो यस्तो। के घरहरू बनाउँदैछ, टडाक र टुडुक पारिराखेको छ, सर र पुरै घरहरू भरि नै भयो। यता पनि जसले गर्दाखेरि उसमा राख्ने कुरुरुरुरु गयो। यस्तै छ कि बसिरहेको छ साथी। ल त्यो दिन चाहिँ मजाले बित्यो क्या साथीहरू, पार्कमा बसी बसी गयो। अब के गर्ने त नि, अब ड्युटीमा हुँदा ड्युटीमै जान्छ, अब रुममा हुँदै कति रुममै बस्ने अरे, त्यही भएर यसो एकछिन पार्कतिर मात्र निस्क्यो क्या ल। अब यस्तै छ, अब के गर्ने। ल फेरि अर्को गाडी गयो, ऊ गयो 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 ल।